गृहमन्त्री सुदन गुरुङले दिए राजीनामा। मिडियाप्रति धेरै गुनासो। दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा प्रश्न उठेपछि भावुक स्ट्याटस लेख्दै बालेन समक्ष बुझाए राजीनामा पत्र। गृहमन्त्री सुदन गुरुङले आज पदबाट राजीनामा दिएका छन्। विवादित बिचौलिया दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा नागरिक स्तरबाट उठेका प्रश्न र टीका टिप्पणीलाई सम्बोधन गर्दै उनले नैतिकताका आधारमा राजीनामा दिएको घोषणा गरेका हुन्। उनले दिएको राजीनामा यस्तो छ। म सुदन गुरुङ मिति 2082 चैत्र 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारितापूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो पदभन्दा ठुलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठुलो शक्ति हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीको रगत र बलिदानीको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ, दिदीबहिनी र युवा, यदि हामी साँच्चै नै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी, आत्मशुद्धिको बाटोमा सधैँ उभिनै पर्छ। कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ, बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ। गृहमन्त्री सुदन गुरुङले हिजो प्रहरी प्रमुखहरूसँग समेत लामो छलफल गरेका थिए। गृहमन्त्रीले अनुसन्धानका लागि केही व्यक्तिलाई पक्रिनु पर्नेछ, केही गर्नुपर्छ भनी सोधेका थिए। सम्पत्ति शुद्धिकरणले नभनी कोही पनि पक्राउ गर्न नमिल्ने उनीहरूको जवाब छ। उक्त विभाग अर्थ मन्त्रालयको मातहतमा आउँछ। यदि कोही व्यक्ति पक्राउ गर्नुपर्ने समन्वय गर्न उनीहरूले गृहमन्त्रीलाई सुझाव दिएका थिए। मिडियामा आएका समाचारका कारण उत्पन्न तनावप्रति गृहमन्त्रीले हिजो रातिको भेटमा पटक पटक कुरा उठाएका थिए। यसअघि पार्टी सभापति रवि लामिछानेसँग पनि पटक पटक उनले वार्ता गरेका थिए। उनको प्रश्न थियो, मेरो बारेमा किन समाचार आउँछ? पत्रकार र मिडिया संस्थाकै पनि आर्थिक चलखेलबारे किन कुरा उठेन भन्दै उनले तिनीहरूमाथि छानबिन हुन सक्छ कि सक्दैन भनी सोधेका थिए। यसअघि विभिन्न घटना र सन्दर्भमा प्रहरीले पक्राउ गरेका मानिस हाजिर जमानीमा छुट्नुको कारण पनि उनले सोधे। मुद्दा परिपक्व नभई मानिस पक्राउ गरिनुको कारण त्यस्तो हुने उनीहरूको जवाब थियो। मन्त्री गुरुङले सीआईबीले अनुसन्धान गरिरहेका मुद्दाहरूको विवरण माग गरेका थिए, तर सीआईबी प्रमुखले अनुसन्धान प्रभावित हुने कारण त्यस्तो विवरण अनुसन्धान गर्ने प्रहरी बाहेक अरूलाई दिन वा भन्न नमिल्ने जवाफ दिएका थिए।